भोलिको दिनमा पोलिटिकल सेक्रेटरी हुने कि एमएलए हुने भन्दा तपाईँ के चुज गर्नुहुन्छ? सर, एमएलएमा बेसी पावर हुँदो रहेछ कि पोलिटिकल सेक्रेटरीमा? तपाईँले आफूले आफूलाई डिफाइन गर्नु पर्यो भने तिनवटा वर्डमा के डिफाइन गर्नुहुन्छ? करेन्ट सिचुएसनमा हजुरकै पार्टी छ है, तर पनि एउटा पोलिटिकल सिस्टम एउटा के चेन्ज गर्छु भन्नु पर्यो भने के चेन्ज गर्नुहुने? भोलिको दिनमा हजुर टुरिज्म मिनिस्टर हुनुभयो अरे है, एमएलए भएर सिक्किममा तपाईँले यस्तो तिनवटा काम के गर्नुहुन्छ जसले विश्वमै अहिलेसम्म गरेको छैन? 2013मा हजुरहरूले एसकेएम पार्टी फर्म गर्नुभयो र अहिले गभर्मेन्टमा हुनुहुन्छ है, फर्केर हेर्दा दुईटा यस्तो गल्ती गरेछौँ हामीले, छ्या त्यो नगरेको भए पनि हुन्थेछ भन्ने त्यस्तो केही छ? धेरैजना युथ हुनुहुन्छ अपोजिसन पार्टीमा पनि है, तिनजना यस्तो युथको नाम भनिदिनुहोस् तपाईँलाई लाग्छ जसले चाहिँ यस भोलिको दिनमा उसले केही कुरा गर्नु सक्छ राजनीतिमा भनेर। तपाईँले एसकेएमको कम्पिटिटर चाहिँ को पार्टी देख्नुहुँदैछ? अब अहिले सिक्किममा छ छैन, बीजेपी एसडिएफ क्यापै छ है, नयाँ पार्टी फर्म त कहिले हुने हो होइन। तपाईँको अपोजिसन स्ट्रङ चाहिँ को देख्नुहुँदैछ? भोलिको दिनमा तपाईँले मुख्यमन्त्री गोले सरदेखि बाहेक अरू कसलाई इमेजिन गर्न सक्नुहुन्छ? सर, अब हामीले एसकेएम पार्टीको एउटा स्ट्रङ पिलर भनिन्छ नि है, दुईजनाको नाम भन्नुपर्दा कुङ्गा निमा सर र सोनाम लामा सर भनिन्छ नि त है, तपाईँको फेभरेट चाहिँ को हुनुहुन्छ दुईजनाबाट एकजना?
म दुवैजनालाई सम्मान।
बोल्नुमा त म तपाईँलाई सक्ने होइन है। र सर, एउटा प्रश्न गर्न मन पर्यो हजुरलाई है। अब आज सायद मैले तपाईँलाई हामी राजनीतिको गफ गर्दैनौँ भनेको थिएँ, तर एउटा प्रश्न गर्न मन पर्यो किनभने हजुरहरू सरकारमा हुनुहुन्छ है। सर, अहिले एउटा हल्ला है के भइरहेको छ भन्दा 2024को इलेक्सन अगाडि हजुरहरूले जतिजनालाई पनि काममा लाउनु भयो है, कतिजनाले 2 महिनाको मात्रै स्यालेरी पाएका छन्, कतिजनाले 3 महिनाको पाएका छन् र यो पनि सुनिँदैछ कि कतिजनाको एसकेएममा आफ्नो मान्छे हुनुहुन्छ, उहाँहरूले चाहिँ 7-8 महिनाकै पाएको छन् भन्ने पनि हामीले यो हल्लाहरू पाउँदैछौँ है। यो सब जतिजनालाई पनि जब प्रोभाइड गर्नुभयो है सर, के विदाउट प्लानिङ भयो या त इलेक्सनमा भोट जित्नुको लागि मात्रै भयो भन्ने पनि एउटा प्रश्न भइरहेको छ है, यसमा के भन्न चाहनुहुन्छ? सर, एउटा प्रश्न गर्न मन पर्यो अपोजिसनले अनि धेरैजनाले यो पनि भन्दैछन् कि 2024मा भोटिङ मसिन टेम्परिङ भयो भनेर, यसमा कतिको सत्यता?
सङ्घर्ष के हो र दुःखमा? राजनीति गरेर सत्तासँग टालिएरै मात्रै पेट पालिन्छ, परिवार पालिन्छ भन्ने छैन नि, तर सिद्धान्तमा मोड्नु सक्नु पर्यो नि।
हिजो अस्तिको इलेक्सन जुन भयो है, त्यसको बाद हजुरले टिकट पाउनु भएन भनेर हजुरले मन दुखाउनु भयो र गएर पूर्व मुख्यमन्त्रीलाई पनि भेट्नुभयो भनेकोमा हामीले काका गाँगाई गोगी हल्ला सुन्यौँ। अनि धेरैजनाले यो पनि भन्दैछन् कि त्यस्तो चर्को आवाज लिएर आएको जेकब खालिङ अहिले चाहिँ त्यति बोल्न रुचि देखाउँदैनन् है, जनताको अगाडि आएर त्यस्तो भाषणहरू गरेको या त हामी प्रेसमा पनि धेरै हजुरको कम्ती हजुर भिजिबल हुनुहुन्छ भनेर उहाँहरूले भन्नुहुँदैछ है। सर, यसमा हजुर के भन्न चाहनुहुन्छ?
तर एउटा सोचको बिन्दुमा चाहिँ म पर्सनल्ली पनि पुग्छु अनि हाम्रो एसकेएम पार्टी पनि पुग्छ। त्यो चाहिँ के हो भने राज्य अनि राष्ट्रको शासन प्रशासन चाहिँ भ्रष्टाचार रहित नै हुनुपर्छ।
अहिले हामीले घाँगा घुङ्गै सुन्दैछौँ, हजुरले सुन्नु भएको छ कि छैन कि नयाँ पार्टी पनि फर्म हुँदैछ अरे भनेर है, क्याबदेखि बाहेक है, अहिले क्याब त अब पार्टी फर्म भइसक्यो, नयाँ पार्टी फर्म हुँदैछ अरे। अनि त्यहाँ चाहिँ एसडिएफको इभन एसकेएमकै पनि धेरैजना हुनुहुन्छ अरे, क्याबबाट पनि हुनुहुन्छ अरे भनेर सुनेको छौँ। तपाईँले पनि यस्तो के सुन्नु हुँदैछ सर?